ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ र यहाँहरूलाई मैले वास्तुसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। भिडियो तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको जीवनमा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर हामी भगवानसँग विशेष रूपमा प्रार्थना गर्दै आजको विषय वस्तुलाई लिएर म उपस्थित भएको छु। र आज विशेष रूपमा हामीले मन्दिरमा यस्ता चीज राख्नाले घरमा सदा धनको हानि, लक्ष्मी रुष्ट हुने, पितृले दुःख दिने, अनेक प्रकारका कष्टहरू हुने र अनेक प्रकारका दुर्घटना हुने, धनहानि हुने, धनमा बचत नहुने, परिवारमा दैनिक रूपमा लडाइँ झगडा, बाधा, अवरोधहरू, समस्याहरू आउने गर्दछन्। यी विभिन्न विषयवस्तुहरूलाई समेटेर म उपस्थित भएको छु, जुन हामीले मन्दिरमा राख्नै नहुने चिजहरू के के हुन् र कस्ता चिजहरू हामीले मन्दिरमा राख्नु हुँदैन, यसको विषयलाई लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पूजा घरसँग सम्बन्धित वास्तु विषयहरू रहेको छ। प्रत्येक व्यक्तिले घरको पूजा कोठामा मन्दिर या तपाईँको छ भनेदेखि घरमा पूजा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ भनेदेखि दैनिक रूपमा धेरै महत्त्वपूर्ण छ यो विषय। घरको एक त घर मन्दिर नै हो र जहाँ पूजा गर्नुहुन्छ त्यो जाने पनि मन्दिर हो। यसमा हामीले के राख्नुपर्छ, के राख्नु हुँदैन, मन्दिरको नियम अपनाउनु पर्दा र हामीले विशेष गरेर ध्यान दिएन भने जीवनमा घर परिवारमा दैनिक रूपमा लडाइँ झगडा, बाधाहरू, अवरोधहरू निश्चित रूपमा हुन्छन्। केही यस्ता चिजहरू छन् जो निश्चित गरिएका छन्, जो राख्नै नहुने र घरमा यसले मानसिक तनाव, डिप्रेसन, आत्महत्या, दुर्घटना आदि आर्थिक उन्नतिहरू रोकिदिने, परिवारको बिजनेस व्यापारहरू रोकिने, प्रगति गर्न नसक्ने, पूजा कोठामा राख्नै नहुने केही विषयहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यस कारणले गर्दा भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। हामीले सबैभन्दा पहिला पूजा कोठामा भाँचिएका मूर्तिहरू भुलवश पनि कहिले कसैले राख्नु हुँदैन। यसले घरमा कुलपितृहरू रुष्ट हुन्छन्, देवी देवताको कृपा मिल्दैन, पूजाको फल मिल्दैन, जीवनमा अनेक प्रकारका बाधाहरू आउने गर्दछन् र यसका कारणले गर्दा जीवनमा प्रगति नै रोकिने गर्दछ। र तुरुन्त यसलाई यदि फुटेको मूर्तिहरू छ, फुटेको कुनै मूर्तिहरूको पूजा गर्नुभएको छ भने त्यसलाई तुरुन्त हटाउनुहोस्। यसले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्ने गर्दछ र तपाईँका जीवनमा अनेक प्रकारका बाधाहरू आउँछन् र शुभ मानिँदैन। र यसका साथसाथै एकभन्दा बढी मूर्ति राख्नु पनि हुँदैन। एकभन्दा अर्को मूर्ति दुवै सेम परिवार प्रकारका मूर्तिहरू राख्नु हुँदैन। हाम्रो देवताको मूर्ति धेरै छन् भने मूर्ति धेरै राख्नाले कामहरू बिग्रन्छ, कामहरू बन्दैन, अनेक प्रकारका बाधाहरू आउने गर्दछन् र जसका कारणले धेरै मूर्तिहरू राख्नाले सन्तानको प्रगति रोकिन्छ। घरको मन्दिरमा धेरै मूर्तिहरू राख्नाले परिवारमा समस्यै समस्या उत्पन्न हुने गर्दछन्, बाधाहरू हुने गर्दछन्, कामहरू नबन्ने हुन्छ, कामहरू बिग्रने गर्दछन् र जसका कारणले गर्दा हामीले विशेष गरेर घरमा धेरै मूर्तिहरूको कहिल्यै पनि राखेर पूजा गर्नु हुँदैन। यसले काम बिग्रन्छ, ऊर्जा धेरै हुन्छ। यसबाहेक शिवलिङ्गलाई औँठाको आकारभन्दा ठुलो कहिल्यै राख्नुहुन्न, एउटा अङ्गुठाभन्दा ठुलो माथि शिवलिङ्ग घरमा राख्नै हुँदैन। यस्तो राखेमा तपाईँको लागि एकदमै अशुभ हुन्छ, घरमा नकारात्मक ऊर्जाको वास हुन्छ। पञ्चदेवताको मूर्तिका कोठामा राख्न सकिन्छ। फेरि पनि गणेश, शिव, विष्णु, दुर्गा र सूर्यको तपाईँले विशेष गरेर राख्न सक्नुहुन्छ। पञ्चदेवताको पूजा गर्दा विचार गर्नुपर्ने हुन्छ। र यसै गरी दोस्रो नम्बरमा उग्र रूप भएका कुनै पनि तस्बिरहरू जो हिंसक छन्, नटराज, शिव, महाकालीका तस्बिरहरू आदि उग्र तस्बिरहरू, हिंसक तस्बिरहरू मन्दिरमा राख्नाले नकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ। यसले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू जीवनमा आउने गर्छन्। कुनै पनि देवता वा देवीको बलियो रूपको तस्बिर राख्नु हुँदैन, बलि दिएको तस्बिरहरू राख्नु हुँदैन, उग्र रूप लिएको तस्बिरहरू राख्नु हुँदैन। यसले चाहिँ तपाईँले घरमा अनेक प्रकारका अशान्तिहरू, बाधाहरू, अवरोधहरू आउने गर्दछन् र उग्र रूप लिने गर्दछ। यसै गरी अशुभ मानिन्छ। उदाहरणका लागि माता कालीको उग्र रूप, हनुमानको उग्र रूप वा नटराजको मूर्ति घरमा राख्नाले त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन, प्रगति हुँदैन, जीवनमा अनेक प्रकारका बाधाहरू आउँछन्, अवरोधहरू आउँछन्। यसले कोमल रूपको मूर्ति वा चित्र राख्न सक्नुहुन्छ, जसले शान्त स्वभावले बसेका भगवान शिव, माता दुर्गा, लक्ष्मी, सरस्वती, विष्णु, यसै गरी तपाईँको हनुमान, सीतारामका मूर्तिहरू राख्न सक्नुहुन्छ, श्रीकृष्ण राधाका मूर्तिहरू राख्न सक्नुहुन्छ, तर धेरै मूर्ति राख्नु घरमा शुभ हुँदैन र मूर्ति वा चित्र राख्न तपाईँले शान्त स्वभावका राख्नुपर्छ। घरमा तपाईँले उग्र स्वभाव भएका मूर्तिहरू कहिले पनि नराख्नुहोस्। र वास्तुशास्त्र अनुसार हामीले विशेष गरेर एकभन्दा बढी शङ्ख घरमा राख्नै नहुने शास्त्रले बताउँछ। कहीँ तपाईँले यो गल्ती गर्नुभएको छ भने जीवनमा रुने सेवा केही पनि तपाईँको जीवनमा मिल्दैन। एकभन्दा बढी शङ्ख घरमा राख्न अशुभ मानिन्छ। शङ्खहरू अशुभ, धेरै शङ्खहरू राख्नु अत्यन्त अशुभ मान्ने भएको कारणले भाँचिएका शङ्ख, फुटेका शङ्ख पनि राख्नु हुँदैन। यसलाई हटाएमा पवित्र नदीमा फालिदिनुपर्छ, जसले जीवनमा सुख, धन, समृद्धिको वृद्धि गर्छ र यसै गरी नत्र तपाईँका जीवनमा अनेक प्रकारका बाधाहरू आउँछन्। र यसै गरी विकृत धार्मिक पुस्तकहरू, यसबाहेक विकृति पुस्तकहरू, तपाईँले धार्मिक पुस्तकहरू पनि राख्नु हुँदैन, जसले विकृति ल्याउने जस्ता किताबहरू राख्नु हुँदैन। यसै गरी निर्माल बासी फुलहरू कहिल्यै पनि मन्दिरमा राख्नु हुँदैन र यी बेकारको पूजा सामग्री हटाउनु पर्छ, तुरुन्तै हटाउनु पर्छ, किनभने यसले घरमा नकारात्मक ऊर्जाको वास गराउँछ, नकारात्मक ऊर्जाको वृद्धि गराउने गर्दछ। त्यसका कारणले गर्दा यी चिजहरू कहिल्यै पनि राख्नु हुँदैन। पितृको तस्बिर पनि देवी देवताको साथमा कहिल्यै आफ्ना पुर्खाहरूको तस्बिरहरू राख्नु हुँदैन। राख्ने खण्डमा देवी देवता रिसले आवेशका कारण तपाईँ बन्न सक्नुहुन्छ, जसका कारणले तपाईँको लागि एकदमै नराम्रो प्रभाव पर्ने गर्दछ। घरमा भुलवश पनि पितृहरूका तस्बिर भगवानको साथमा कहिल्यै नराख्नुहोला। उनीहरू कोद्राले अशान्ति हुने गर्छन् र अशान्ति उत्पन्न हुने गर्छ। घर परिवारको प्रगति उन्नति रोकिने गर्छ, काममा बाधाहरू आउने गर्दछन्। यसै गरी म्याच बक्सको कहिल्यै पनि तपाईँको घरको मन्दिरमा म्याच बक्स राख्नु हुँदैन। यसको साथसाथ सलाई पनि राख्नु हुँदैन। सलाई राख्नाले घरमा झगडाको वातावरण बन्छ, घरेलु कलहको अशान्ति बन्ने गर्दछ, त्यस कारणले राख्नु हुँदैन। धारिलो वस्तुहरू कहिल्यै पनि मन्दिरमा चक्कु, कैँची या कुनै प्रकारका धारिला वस्तुहरू राख्नु हुँदैन। यसले घरमा नकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा शक्तिहरूको वृद्धि गर्ने गर्छ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। त्यस कारणले गर्दा जीवनमा यदि प्रगति गर्नु छ, उन्नति गर्नु छ, घर परिवारले प्रगति गरून् भन्ने चाहनुहुन्छ भने विशेष गरेर तपाईँले यी चिजहरू कहिल्यै पनि नराख्नुहोस् र आफूले घरलाई सफा सुथरा राख्नुहोस्, राम्रो बनाउनुहोस्। घरमा तपाईँको लागि भगवानको लागि ताजा फुलहरू चढाउनुहोस्। दैनिक रूपमा तपाईँले धूपबत्तीहरू गर्नुहोस्, आरतीहरू गर्नुहोस्, एउटा भगवानको मात्रै पूजा गर्नुहोस्, छिटो तपाईँलाई सिद्धि प्राप्ति हुन्छ, भगवानको कृपा मिल्छ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गरेर सुखी जीवन जिउन सक्नुहुन्छ। र यस कारणले गर्दाखेरि यी कुराहरूलाई विशेष फलो गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु।